हेलो नमस्ते, Easy Technology Creation YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। नयाँ भिडियोको साथमा फेरि म तपाईहरुलाई गुगलले दिएका केही सुविधाहरू अथवा जी किबोर्डमा रहेका केही सुविधाहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियो तपाई सामु लिएर आएको छु। नेपालमा थुप्रै किबोर्ड्सका एपहरू पाइन्छ। तपाईले चलाउनु भएको किबोर्डमा र जी किबोर्डले दिएको, गुगल किबोर्डले दिएको चाहिँ किबोर्डमा चाहिँ धेरै फरक छ। यसमा कस्ता फङ्सनहरू छन् त? यो भिडियो हेरिसकेपछि तपाईले यसमा रहेका नयाँ फिचरहरूलाई अथवा यहाँ रहेका यसमा जी किबोर्डमा रहेका नयाँ फिचरहरूलाई राम्रोसँग तपाईले पनि युज गर्न सक्नुहुनेछ। जी किबोर्डमा यस्ता के फङ्सन छन् त? सबैभन्दा पहिले हामी यसमा टाइप गर्न नेपाली इङ्ग्लिस दुवै मिल्छ। तपाईले हातले ड्रइङ गरेर राइटिङ गर्न नै मिल्छ। नेपाली इङ्ग्लिस दुवै सुविधा छ। भाइबर, इमो, मेसेन्जर अथवा तपाईले फेसबुक, तपाईले बोलेको आवाजलाई जस्ताको तस्तै टाइप गरिदिन्छ। तपाईको जी किबोर्डले चाहिँ भोइस टाइप दिन्छ। नेपालीमा गर्नु चाहनुहुन्छ नेपालीमा दिन्छ, इङ्ग्लिसमा गर्न चाहनुहुन्छ भने इङ्ग्लिसमा भोइस टाइप गरिदिन्छ अथवा तपाईले बोलेको आवाजलाई जस्ताको तस्तै टाइप गरिदिन्छ। तपाईले यसमा हरेक कन्ट्रीका ल्याङ्ग्वेजहरू पाउनुहुन्छ। तपाईलाई अरबिक आउँछ, कोरियन आउँछ, जापानिज आउँछ, नेपाली आउँछ, हिन्दी आउँछ। तपाई जुनसुकै ल्याङ्ग्वेज पनि यसमा तपाईले एड गरेर तपाईकै आवाजले बोलेको ल्याङ्ग्वेजलाई चाहिँ कुनै पनि ल्याङ्ग्वेजमा तपाईलाई ट्रान्सलेट गरेर सजिलोसँग जी किबोर्डले दिन्छ। हामीले कुनै पनि एन्ड्रोइड मोबाइलमा जी किबोर्ड सेटिङ गर्न सकिन्छ अथवा तपाईले युज गर्नुभएका धेरै किबोर्डहरू होला। नेपालमा बनेका धेरै त्यस्ता एप्स किबोर्डहरू पनि पाइन्छन्, तर सजिलैसँग चलाउन पाइन्छ। तपाईको नर्मल हाम्रो किबोर्ड अथवा इजी किबोर्ड, सजिलो किबोर्ड, यस्ता थुप्रै एप्सहरू तपाईले प्ले स्टोरमा पाउनुहुन्छ। तर सबैभन्दा बेटर चाहिँ तपाईको मेरो फिचरले मैले देखेको अथवा हामीले चलाउन सक्ने सजिलोसँग चाहिँ यसमा चाहिँ सजिलो फिचर भएको किबोर्ड भनेको चाहिँ तपाईको जी किबोर्ड। सबैभन्दा पहिले हामीले यसलाई इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर हामीले टाइप गर्नुपर्ने हुन्छ। प्ले स्टोरको अप्सनमा चाहिँ जी किबोर्ड, यहाँनिर सर्चमा चाहिँ जी किबोर्ड गर्नुपर्ने हुन्छ। तपाईले जी किबोर्ड यदि मैले आफूले टाइप गरिसकेको भएर यहाँनिर बारम्बार आइरहेको छ जी किबोर्ड। यो जी किबोर्डमा तपाईको क्लिक गरिसकेपछि यहाँ अप्सन देखाउँछ। तपाईले यदि किबोर्ड लगाउनु भएको छ, जी किबोर्ड अन लगाउनु भएको छ भने तपाईलाई यो इन्स्टल भनेर आउँदैन, अनइन्स्टल भनेर देखाउँछ। त्यसपछि लगाएको छैन भने इन्स्टल भनेर देखाउँछ। तपाईले सजिलै देख्न सक्नुहुन्छ। मैले यानि कि यसमा पहिले लगाइसकेको छु, त्यस कारणले गर्दा अनइन्स्टल भनेर देखाइरहेको छ। अब मैले यसलाई केही गर्नु परेन, ब्याक गर्छु। यसको मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। तपाईसँग भएका एन्ड्रोइडको मोबाइल कुनै पनि फ्युचरहरू हुनसक्छ। यो सबै मोबाइलको फ्युचरमा एउटै हुन्छ भन्ने छैन। स्यामसङमा फरक हुन्छ, ओप्पोमा फरक हुन्छ, भिभोमा फरक हुन्छ, हैन? त्यसै गरी तपाईको एमआईमा फरक हुन्छ। तर मैले तपाईलाई ओप्पोबाट देखाइरहेको छु। ओप्पोमा जानुपर्ने हुन्छ एडिसनल सेटिङमा। एडिसनल सेटिङमा गइसकेपछि यहाँनिर किबोर्ड एन्ड इनपुट मेथड भनेर दिएको छ। यसमा तपाईले चुज गर्नुपर्ने हुन्छ। डिफल्ट किबोर्डमा चाहिँ कुन चाहिँ चुज गर्ने त तपाईले? अथवा मेरोमा दुईवटा किबोर्ड छ, हाम्रो किबोर्ड र जी किबोर्ड। मैले जी किबोर्डलाई टिक गरिरहेको छु अथवा जी किबोर्ड युज गरिरहेको छु। तपाईले कुनै किबोर्ड अरू नै युज गर्नुभएको छ भने त्यसलाई जानुस्, तपाईले जी किबोर्ड अन गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर कुनै सेटिङहरू हेर्नु छ भने भोइस टाइपिङहरू जीको अब यसमा सबै कुराहरू लागिरहेको हुन्छ। जी किबोर्डमा प्रेस गर्नुहोस्। त्यसपछि तपाईले ल्याङ्ग्वेजमा जानुहोस्। ल्याङ्ग्वेजमा तपाईलाई कुन कुन भाषा चाहिने हो यसमा भाषा छनौट गर्न सक्नुहुन्छ। किबोर्डमा चाहिएको भाषा चाहिँ तपाईलाई अरबिक चाहियो, हिन्दी चाहियो अथवा तपाईलाई एड किबोर्ड गरेर तपाईले अरू यसरी राख्न सक्नुहुन्छ। कुनै पनि भाषालाई प्रयोग गर्न सक्नुहुन्छ, कुनै पनि राख्न सक्नुहुन्छ एड किबोर्ड गरेर। तपाईलाई हिन्दीमा चाहिन्छ भने यहाँनिर एड किबोर्डमा गएर यहाँनिर तल स्क्रोल गरेर तल जानुहोस्, यहाँ हिन्दी पनि एड गर्न सक्नुहुन्छ। अर्थात् मैले जति एड गरेको छु तपाईलाई पनि त्यति नै चाहिन्छ भने इङ्ग्लिस र नेपालीलाई मैले चुज गरेको छु। त्यसपछि गएर म ब्याक आएँ। अब यहाँनिर थेम्स छ, टेक्स्ट करेक्सन छ। टेक्स्ट करेक्सन भनेको तपाईले यहाँनिर लेख्दाखेरि चाहिँ अटो करेक्सन गरिदिन्छ। यहाँनिर मैले अफ गरेको छु, यसले अलिकति बेफाइदा दिन्छ। अटो करेक्सन अन गरिदियो भनेदेखि चाहिँ तपाईको मैले यु लेख्ने बित्तिकै कुनै शब्दहरू नपुगिकन अटोमेटिकली करेक्सन भइदिन्छ। त्यस कारणले गर्दा हामीलाई लेख्दाखेरि पनि कहिलेकाहीँ मिस्टेक जान्छ। अटो करेक्सनलाई चाहिँ तपाईले अफ गर्न पनि सक्नुहुन्छ, अन गर्न पनि सक्नुहुन्छ। यहाँ थुप्रै कुराहरू छन्। अब हामीले यी कुराहरू सेटिङहरू तपाईले आफूले चाहेको खण्डमा सेटिङ गर्न सक्नुहुन्छ। थेम्सहरू कस्तो खालको डाउनलोड गरेर पनि तपाईले युज गर्न सक्नुहुन्छ, आफूले चाहेको थेम्सहरू युज गर्न सकिन्छ। तर यी थेम्सहरू कसरी युज गर्ने, अटो करेक्सनहरू कसरी युज गर्ने भन्ने कुरो अब हामी किबोर्डमा जान्छौँ। हामी बाहिर गएर हामीले टाइप गरेर पठाउनको लागि किबोर्ड चुज गरिन्छ। यहाँनिर किबोर्ड देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईको यहाँनिर स्टिकरहरू छ। कस्तो खालको स्टिकर तपाईलाई चाहियो यो स्टिकरहरू तपाईले एड गर्न पाउनुहुन्छ। जस्तै यो स्टिकरमा तपाईले आफ्नो कुनै स्टिकरहरू चाहियो यसरी एड गर्न पाउनुहुन्छ।
तपाईले यसरी एड गरेर लिन सक्नुहुन्छ अथवा तपाईले यहाँ भएका स्टिकरहरू युज गर्न पनि यसरी सक्नुहुन्छ। अब कसलाई पठाउने हो यसले पठाउन सजिलैसँग सक्नुहुन्छ। गिफ्ट आइटमहरू, अब गिफ्टमा तपाईले के के पठाउने हो यस्ता कुराहरू पनि यहाँ तपाईले पाउनुहुन्छ। नर्मली आफूलाई चाहेको सिम्बलहरू अथवा आफूलाई चाहेको सिङ्गलहरू चाहिँ मजाले यसरी खोजेर एङ्ग्री टाइपको हैन, अब सरप्राइज टाइपको यस्ता शब्दहरू भएका जुन स्टिकरहरू छ तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ थुप्रै यस्ता स्टिकरहरू, अब लभका साइनहरू यहाँनिर थुप्रै स्माइलिङहरू, क्लासिकहरू, यस्ता थुप्रै कुराहरू यहाँनिर यसमा भेटिन्छ। नर्मली अरू किबोर्डमा यस्ता फङ्सनहरू कमै भेटिन्छ, तर यो जी किबोर्डमा यस्ता धेरै सुविधाहरू भएको किबोर्ड हो। जी किबोर्डमा धेरै सुविधाहरू छ। अर्को छ तपाईँको यहाँनिर क्लिपबोर्ड। जस्तै तपाईँले आफूलाई चाहेको एउटा शब्दलाई धेरैजनालाई पठाउन पर्ने छ भने त्यो कुरालाई एड गर्न मिल्छ। जस्तै यहाँनिर मैले एड गरेँ, यहाँ मैले कुनै राइटिङ गरेर एड गर्नु छ भने जस्तै मैले हेलो भनेर टाइप गर्नु छ, हेलो how are you, यस्ता शब्द मैले राखेको छु। अब मैले सेभ गरेर राखेँ भने यही कुरा चाहिँ धेरैजनालाई पठाउन पाइयो, किनकि लेखिरहनु पर्दैन। तपाईँले क्लिपबोर्डमा चाहिँ यसरी लेख्नु र सेट गर्नुभयो भने क्लिपबोर्डमा सेट भएर बस्छ। यहाँ थुप्रै शब्दहरू पनि छन्। अब जस्तै यस्तै शब्द चाहियो, यहाँनिर माथि अटोमेटिकली आउँछ welcome to G keyboard, clipboard and text you, यस्ता कुराहरू आउँछ। अब तपाईँलाई यहाँनिर जी किबोर्डले यसरी अटोमेटिकली दिएको किबोर्ड एडहरू गरेर आफूलाई चाहेको खण्डमा एड गर्नलाई यो पेन्सिलमा जाने, यहाँ प्लस आउँछ, यसरी लेखेर यहाँनिर सेभ गरेर राख्न मिल्छ। अब यो शब्द मैले अरू कसैलाई पठाउनु पर्ने छ अथवा अरू धेरैजनालाई पठाउनु छ भने पनि जस्तै मैले यहाँनिर क्लिपबोर्डमा यो शब्द चाहिँ धेरैजनालाई पठाउनु पर्यो, एउटा पठाएँ। त्यसै गरी अब मैले अर्कोजनालाई पठाउनु पर्यो, यहाँनिर क्लिपबोर्डमा गयो, क्लिपबोर्डमा गएर यसरी टाइप गर्न पर्दैन, सिधै यसरी पठाउन सकिन्छ। क्लिपबोर्डमा गएर सिधै आफूले चाहेको वर्ड, कुनै पनि वर्डहरू यसरी क्लिपबोर्डमा भएका वर्डहरूलाई सजिलै पठाउन सक्नुहुनेछ। अर्को अप्सन छ तपाईँको यहाँनिर यो डट डटवालामा, यसमा थेम्समा जाने, तपाईँलाई अब किबोर्डको ब्याकग्राउन्ड चाहिँ कस्तो राख्ने छ, यो थेम्सहरू युज गर्न पाउनुहुन्छ किबोर्डमा। यो किबोर्डको बटमहरू देखाउने हो भने तपाईँले यसलाई अन गर्ने, नदेखाउने यसलाई अफ गर्नु छ भनेदेखि किबोर्डको बटमहरू नदेखाउने हो भने यसलाई अफ गरिदिनुहोस्, त्यसपछि एप्लाई गरिदिनुहोस्। अथवा किबोर्डको बटम चाहिँ तपाईँलाई देखाएर चाहिँ टेक्स्टहरू देखाउनु छ भने यसरी एप्लाई गरिदिनुहोस्। अब किबोर्ड टाइप गर्ने ठाउँमा यसरी रातोमा ब्याकग्राउन्ड थेम्स आइसक्यो। अथवा यहाँनिर तपाईँलाई आफ्नै फोटोहरू चाहियो भने पनि तपाईँले थेम्स युज गर्न सक्नुहुन्छ। थेम्समा आफूलाई चाहेको प्लसमा जाने, प्लसमा गएर तपाईँलाई आफूलाई चाहेको पिक्चर, यसरी पिक्चर, यो पिक्चरलाई आफूले चाहेको पिक्चर कस्तो खालको पिक्चर राख्ने हो अथवा पिक्चर योभन्दा पनि अरू बेटर आफूलाई चाहिने जस्तो चाहियो त्यो अनुसारले खोजेर राख्नु पर्यो यसरी। अब यहाँनिर नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि ब्याकग्राउन्डमा कस्तो खालको कलर राख्ने, अलिकति डिम राख्ने, लाइट राख्ने, यसरी कलरहरू चुज गर्न पाउनुहुन्छ। कति ब्राइटनेस कति राखेर देखाउने त, ब्याकग्राउन्डमा पिक्चर छ, डन गरिदिने। अब यहाँनिर एप्लाई गरिदिने। त्यसपछि तपाईँ यहाँ टाइप गर्ने बेलामा अब तपाईँले के पाउनुहुन्छ, यसरी पिक्चरसँगै यसरी ड्र गर्नलाई जस्तो तरिकाले ड्र गरे पनि यसरी पाइन्छ। यो तरिकाले आफूले चाहेको थेम्सहरू युज गर्न पाउनुभयो। अब त्यसै गरी अर्को अप्सन छ तपाईँको टेक्स्ट एडिट। टेक्स्ट एडिट भन्नाले तपाईँले लेखेको कुरा कुनै क्लिपबोर्डबाट लिनुभयो, तपाईँलाई एडिट गर्नुपर्ने छ भने जसरी तपाईँले यसरी लिनुभयो, अब यसलाई एडिट गर्नुपर्ने केही कुराहरू छ अथवा धेरै भएको अक्षरहरूलाई एडिट गर्नुपर्ने, डिलिट गर्नुपर्ने, बिचमा थप्नुपर्ने, त्यस्तोलाई चाहिँ यहाँनिर एडिट भन्ने अप्सन छ। अब यहाँनिर सेलेक्ट अल भनेको सबै हुन्छ, यहाँनिर सेलेक्ट अल गर्न पाइयो। त्यसै गरी तपाईँले कपी पेस्ट गर्न जे गर्न पनि पाइयो, डिलिट गर्न पनि पाइयो। सेलेक्ट गर्दाखेरि क्रसर माथि लगेर अब तपाईँले राइट साइडमा यसरी लिएर जान सक्नुहुन्छ, लेफ्ट साइडमा यसरी लिएर जानुहुन्छ। किनभने माथिबाट तपाईँले यसरी लिएर जानुभयो भने क्रसरसँगै माउस चलाउनु भयो भने त्यो अरू नै ठाउँमा जान सक्छ, तर यसले चाहिँ यो लेफ्ट राइटले चाहिँ यति सजिलोसँग चाहिँ तल माथि यसरी सार्नलाई इजीसँगले सकिन्छ। आदि चाहिँ यसरी सेलेक्ट गर्नु पर्यो, बिचको भागलाई क्लिपबोर्डलाई चाहिँ सेलेक्ट गर्नु पर्यो भने यहाँनिर सेलेक्टमा थिच्ने, त्यसपछि तपाईँले राइटपट्टि जाने यसरी। अब तपाईँले सेलेक्ट अफ गरिदिने, कट गर्दा पनि भयो, कपी गर्नु पनि पाइयो। यसरी धेरै कुराहरू चलाउन सकिन्छ। अब तपाईँलाई any text you copy will be भन्नेलाई चाहिँ कपी गर्नुपर्ने छ भने सेलेक्ट गर्ने, त्यसपछि राइटबाट तल आउने, यसरी राइट गर्ने बित्तिकै तल जान्छ। लेफ्ट गऱ्यो भने तपाईँको लेफ्ट साइडमा जान्छ यसरी।
टपमा गऱ्यो भने माथि जान्छ, बटममा गऱ्यो भने अथवा तलपट्टि गऱ्यो भने यसरी जान सक्छ। एडिट गर्न सजिलो हुन्छ, कपी पेस्ट एडिट अथवा यो यसमा धेरै कुराहरूको यहाँनिर अप्सन छ तपाईँको यहाँनिर टेक्स्ट एडिटमा। अर्को छ तपाईँको फ्लटिङ छ। फ्लटिङमा चाहिँ के हुन्छ भन्नुभयो भने फ्लटिङमा चाहिँ किबोर्डहरू, अब जब तपाईँलाई किबोर्ड माथि राखेर यसरी जहाँ अब छुट्टै निकालेर किबोर्ड चलाउनु पर्यो, यसरी आफूलाई चाहेको खण्डमा यसरी टाइप गर्नु पर्यो, किबोर्ड निकाल्नु पर्यो भने यसरी निकाल्न सक्नुहुन्छ। फ्लटिङमा चाहिँ यसरी निकाल्न पाइयो। अब यहाँ ब्याक गरेर फेरि यसलाई अफ गरिदिने, किबोर्ड जस्ता तस्तै नर्मल सेट ठाउँमा आउँछ। त्यसै गरी अब तपाईँलाई चाहिँ यहाँनिर ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो। यो आइकनमा, ग्लोबल आइकनमा चाहिँ क्लिक गरिसकेपछि ल्याङ्ग्वेजहरू कुन कुन हो त्यसमा सबै देखाउँछ। यो तरिकाले नेपालीमा, इङ्ग्लिसमा हैन, रोमन अक्षरहरू यसरी सबै कुराहरू क्यापिटलमा स्मलमा सबै कुराहरू यसरी देखाउँछ। नर्मली किबोर्डहरू यसमा सजिलो किबोर्डहरू पाउनुहुन्छ कुन तरिकाले चाहे। अब जस्तै कम्प्युटरको टाइपको किबोर्ड भयो यो हेर्नुहोस् तपाईँले नम्बर माथि हुन्छ, त्यसपछि QWER यस्तो हुन्छ, ASDF होम केस भएको, त्यसपछि माथि नम्बर हराएको किबोर्ड आयो अर्को, त्यसपछि नेपालीमा आयो, त्यसपछि यहाँ गएर यसरी तपाईँलाई जुन खालको चाहियो त्यही अनुसारले। यहाँ चाहिँ हातले लेखन गर्ने भनेको तपाईँले लेख्दाखेरि कसरी लेख्ने हुन्छ, तपाईँले नेपालीमा लेख्नुहुन्छ भने यहाँनिर तपाईँले नेपाली ल्याङ्ग्वेज चेन्ज गरेको छ, अहिले आइरहेको छ नेपाली। अब तपाईँले यहाँनिर के लेख्ने हो त, जस्तै क लेख्नु पर्यो यसरी क लेख्न सक्नुहुन्छ, ख लेख्नु पर्यो यसरी ख लेख्न सक्नुहुन्छ हैन, ग लेख्नु पर्यो भने यसरी ग लेखिन्छ, घ, ङ। तपाईँले जसरी ड्र गर्नुहुन्छ त्यही अनुसारले चाहिँ यहाँनिर अक्षरहरू राइटिङ भइदिन्छ। अथवा इङ्ग्लिसमा गर्नुभयो भने पनि त्यस्तै हो, तपाईँले यहाँनिर इङ्ग्लिसलाई चेन्ज गरेर नेपालीको ठाउँमा चाहिँ हामीले ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो। यहाँ थिचेर तपाईँले इङ्ग्लिस चेन्ज गर्न पाउनुहुन्छ। यसरी ड्र गर्दाखेरि अब ए यसरी, डी डी यसरी, बी ए, यस्ता शब्दहरू तपाईँले आफैले ड्र गरेर पनि लेख्न सक्नुहुन्छ। ल्याङ्ग्वेज चेन्ज गरिसकेपछि यो कुराहरू तपाईँले सजिलैसँग युज गर्न सक्नुहुन्छ। अर्को फङ्सन छ यसमा तपाईँको किबोर्डमा, यसमा चाहिँ नर्मली तपाईँले यसरी ड्र गर्न सक्नुहुन्छ, आफैले ड्र गरेर राइटिङ गर्न मिल्छ। यसरी जन जानेको यस्तो ज, यहाँनिर कलम, थापा, भारत, यस्ता शब्दहरू अटोमेटिकली यहाँनिर आइदिन्छ। तपाईँले यसरी तपाईँलाई फर्स्टमा कुन लेटर चाहिएको हो, जस्तै कलम लेख्नु पऱ्यो भने क अनिखेरि त्यसपछि क अनि ल थिचिदिनुहोस्, कलम देखाउँछ, क ल कलम भइहाल्छ हैन। हाम्रो यस्ता शब्दहरू जुन पनि शब्दहरू यसरी लेखेको कुराहरू सजिलै ड्र गरेर लिन सकिन्छ। यो तरिकाले चाहिँ तपाईँले किबोर्डहरूलाई चलाउन सक्नुहुन्छ। अब अर्को छ भोइस टाइप। अब भोइसमा तपाईँले कुन ल्याङ्ग्वेजलाई भोइस युज गर्ने हो, ल्याङ्ग्वेज चेन्ज गर्ने। भोइस टाइपमा तपाईँले आफूले बोलेको ल्याङ्ग्वेज चाहिँ जस्ताको तस्तै राइटिङ हुन्छ। इङ्ग्लिसमा चेन्ज गर्नु छ भने इङ्ग्लिसमा गरिदिन्छ, नेपालीमा ल्याङ्ग्वेज चेन्ज गरेर तपाईँले भोइसलाई थिच्नुभयो भने यसरी नेपालीमा टाइप गरिन्छ। यस्ता शब्दहरू चाहिँ अटोमेटिकली यसरी तपाईँको राइटिङ भइदिन्छ। तपाईँले आफूले बोलेको शब्दहरू चाहिँ आफूले नलेखिकन चाहिँ यसले बोलेको शब्द चाहिँ जी किबोर्डले चाहिँ राइटिङ गरेर दिन्छ। यसमा तपाईँले धेरै फङ्सनहरू युज गर्न सक्नुहुन्छ, सजिला फङ्सनहरू यसमा धेरै छन्। तपाईँले इजीसँगले आफूलाई चाहेको फङ्सनहरू युज गरेर यसरी हामी नर्मली जी किबोर्डबाट सजिलै भोइस टाइप गरेर हामीले सबैले नेपाली इङ्ग्लिस जानेको हुन्छ भन्ने छैन, तर हामीलाई बोल्न आउँछ भने हामीले सजिलोसँग टाइप गरेर साथीहरूलाई फेसबुक, मेसेन्जर, इमो, भाइबर अथवा तपाईँले कपी गरेर जुनसुकै ठाउँमा पनि तपाईँले सजिलोसँग चाहिँ यसरी राख्न सक्नुहुनेछ। किनभने हामीले पनि नयाँ कुराको खोजी गरेर नयाँ कुराहरू चलाउनको लागि हामीले जो कोहीलाई पनि उत्साह हुन्छ नै। त्यसैले अब तपाईँले अरू किबोर्ड छोडेर जी किबोर्डलाई नै युज गरेर चाहिँ जी किबोर्डमा भएका धेरै फङ्सनहरूमा मार्फत चाहिँ तपाईँ पनि अगाडि बढ्ने कोसिस गर्नु र तपाईँको लागि पनि फाइदा रहनेछ। तपाईँले जी किबोर्डका फङ्सनहरू हेरिसकेपछि तपाईँले अरू किबोर्डलाई छोडिदिनुहुन्छ अथवा तपाईँले लगाइराख्नु भएको किबोर्ड स्यामसङ अथवा इजी हाम्रो अथवा कुनै पनि तपाईँले लगाउनु भएको किबोर्डलाई छोडेर सजिलो किबोर्डलाई अथवा जी किबोर्डलाई नै रोज्नुहुनेछ। र तपाईँले पनि यी कुराहरू बुझेर काम गर्नुभयो भने जी किबोर्ड अथवा गुगल सँगसँगै केही कुराहरू सिक्ने मौका तपाईँले पनि पाउनुहुनेछ। सजिलो र सुविधा सम्पन्न भएको जी किबोर्डलाई नै इन्स्टल गरेर आजैबाट सुरुवात गर्नुहोस् नयाँ कुराहरू सिक्नको लागि।
आजको लागि भिडियो यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।